Creative Health Tips. Building a healthier world for everyone.
सुत्केरी अवस्था एक संवेदनशील अवस्था हो। यो समयमा सुत्केरी आमाले बच्चाको मात्र होइन, आफ्नो स्वास्थ्यको पनि राम्रो ख्याल राख्नुपर्छ। कतिपय कमजोरीले आमाको स्वास्थ्यमा गम्भीर खतरा निम्तिन सक्दछ। त्यसैले सुत्केरी आमाको स्याहार कसरी गर्ने, सुत्केरी आमाले कस्ता खानेकुरा खानु पर्दछ, सुत्केरीले स्तनको हेरविचार कसरी गर्ने, महिलाले संक्रमणबाट बच्न के गर्ने, सुत्केरी अवस्थामा पाठेघर खस्ने समस्याबाट कसरी बच्ने, सुत्केरीको उचित स्याहार र हेरविचार कसरी गर्ने जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुत्केरी आमाको खानपानमा ध्यान दिएर आमाको दुधको मात्रा बढाउन सकिन्छ। राम्रो खानपानले आमाको स्वास्थ्य तथा पोषण स्थिति राम्रो भए शिशुलाई पनि प्रशस्त दुध प्राप्त हुन्छ। अब स्याहारको लागि के गर्ने त? प्रशस्त आराम गर्न लगाउने। सुत्केरी आमाले सामान्यतया दिनमा 2 र रातमा 8 देखि 10 घण्टासम्म आराम गर्न जरुरी हुन्छ। सुत्केरी अवस्थामा मुख्य ध्यान पुर्याउनु पर्ने कुरा भनेको प्रशस्त आराम गर्नु पनि हो। बच्चा सुतेको समयमा आमाले राम्रोसँग आराम गर्नुहोस्। यसो गर्दा फास्ट रिकभरी अर्थात् चाँडै बिसोक हुन पनि सहयोग पुग्दछ। त्यस्तै गरी सरसफाइमा राम्रो ध्यान दिनुहोस्। सुत्केरी समयमा सरसफाइमा ध्यान नदिँदा आमा र बच्चा दुवैको स्वास्थ्यका लागि जोखिम हुन सक्छ। सानो लापरवाहीले पनि बच्चामा संक्रमणको जोखिम हुने हुँदा निकै सचेत रहनुपर्छ। सन्तुलित व्यायाम गर्नुहोस्। चिकित्सकको सल्लाह अनुसार घर वरिपरि हिँड्ने गर्नुपर्दछ। बिस्तारै व्यायाम बढाउँदै लानुपर्छ। व्यायामले शक्ति बढाउनुका साथै फुर्तिलो रहन सघाउँछ। स्वस्थ खानेकुराहरू खानुहोस्। सन्तुलित आहार र पौष्टिक खानेकुराले शिशुको वृद्धि विकास राम्रो हुनुका साथै रोगसँग लड्न सक्ने क्षमतालाई पनि बढाउँछ। सुत्केरी अवस्थामा छिटो रिकभर हुने उपाय स्वस्थ र पोषिलो खाना खानु पनि हो। बच्चाले दुध खाइरहने हुनाले झोलिलो र प्रोटिनयुक्त खाना प्रशस्त मात्रामा खानुपर्दछ। शिशु जन्मिएदेखि 6 महिनासम्म शिशुलाई आवश्यक पर्ने सम्पूर्ण पोषक तत्त्वका साथै उनीहरूलाई विभिन्न रोगबाट बचाउने तत्त्व आमाको दुधबाट मात्र प्राप्त हुन्छ। त्यसैले शिशुलाई दुध खुवाउने आमालाई पोषिलो खाना खुवाएर मात्र पुग्दैन, उनलाई दुधबाट बाहिर निस्किएको पानी पूर्ति गर्न र शिशुको आवश्यकता अनुसार दुध बनाउन प्रशस्त मात्रामा झोल पदार्थ पनि उत्तिकै खुवाउनु पर्दछ। सुत्केरी आमाले तातो झोल पदार्थ, पौष्टिक तत्त्वयुक्त खानेकुराहरू बढी खानुपर्छ। सुत्केरी भएपछि साबिकको भन्दा 2 पटक बढी खानेकुराहरू खानुपर्छ। त्यस्तै गरी सुत्केरी अवस्थामा शक्ति वा क्यालोरी दिने खानाहरू खानुपर्छ। भिटामिन ए, भिटामिन सी तथा जिङ्क नामक खनिज तत्त्वको आवश्यकता बढी हुन्छ। त्यसैले यी पौष्टिक तत्त्वहरूको आवश्यकता परिपूर्ति गर्न उपयुक्त मात्रामा घिउ वा तेलयुक्त चिल्ला वस्तु, दुध, दही, चिजयुक्त दुध पदार्थ, फलफुल, तरकारी, भात, रोटी, चिउरा अन्नबाट बनेका परिकार, माछा मासु तथा अन्डा सहितको सन्तुलित भोजन गर्नुपर्दछ। सुत्केरी आमालाई धेरै कडा खालका तथा पचाउन गाह्रो हुने खाद्य पदार्थ खुवाउनु हुँदैन। यसका साथै प्रोटिनको पनि थप आवश्यकता पर्ने हुनाले दाल, गेडागुडी, दुध, माछा, अन्डा आदि थप मात्रामा खुवाउनु पर्दछ। प्रसवको बेला रगत बग्ने हुनाले सुत्केरी अवस्थामा रगतको कमी भएर फलामको आवश्यकता पर्ने हुनाले रातो मासु, गाढा हरिया सागपात, दाल, गेडागुडीको साथ आइरन चक्की पनि खानुपर्ने हुन सक्छ। सुत्केरी महिलालाई क्याल्सियमको कमी हुँदा ढाड दुख्ने, हाड दुख्ने समस्याहरू हुन सक्छ। क्याल्सियमयुक्त खानाहरू दुध र दुधबाट बनेका पदार्थहरू, ज्वानो, सिस्नु, माछा, बदाम, काजु आदि खानुपर्दछ। साथै चिकित्सकले दिएको क्याल्सियम चक्की पनि खानुपर्दछ। त्यस्तै गरी सुत्केरीले स्तनको हेरविचार गर्दा स्तनको मुन्टा फुटेको, दबेको, गानिएको जस्ता समस्या देखिए तुरुन्तै जाँच गराउनुपर्छ। यस्तो समस्या आउन नदिन निरन्तर स्तनपान गराउने र बढी भएको दुध निचारेर फाल्नु पर्दछ। सुत्केरी भएको 6 हप्तासम्म गह्रौँ सामान उठाउनु हुँदैन। यसले पाठेघर खस्ने समस्या आइपर्न सक्छ। आमाले पिसाब रोकेर पनि राख्नु हुँदैन। रोकेर राख्दा मूत्र प्रणालीमा समेत असर पर्न सक्दछ।
त्यस्तै गरी सुत्केरी अवस्थामा संक्रमणको सम्भावना पनि धेरै हुन्छ। प्रत्येक 4 देखि 6 घण्टामा योनि प्याड फेर्नु पर्दछ। सुत्केरी अवस्थामा कम्तीमा पनि 3 पटक अनिवार्य सुत्केरी जाँच गराउनुपर्छ। पहिलो पटक 24 घण्टाभित्र, दोस्रो पटक 3 दिनमा र तेस्रो पटक 7 दिनमा सुत्केरी जाँच गराउनु पर्दछ।